हिलिहाङ दरबारको चाहिँ क्षेत्र परिसरमा आइपुगेका छौँ। हिलिहाङ गाउँपालिकाले यहाँ स्वागत पनि एउटा बोर्ड राखेको छ। यहाँ चाहिँ हिलिहाङ दरबारको ऐतिहासिकताको बारेमा पनि केही उल्लेखहरू यहाँ गरिएको छ। यतापट्टि चाहिँ हिलिहाङ राजाको चाहिँ एउटा शालिग पनि रहेको छ। शालिगदेखि पछाडिपट्टि चाहिँ एउटा नयाँ पक्की भवन छ। त्यो भवन चाहिँ सङ्ग्रहालय हो। त्यो सङ्ग्रहालयमा पनि अहिले त्यहाँ हामी जानेछौँ, देखाउनेछौँ। यसभन्दा अघि चाहिँ हामी दरबारलाई देखाउन गइरहेका छौँ। अब दरबार जाने बाटो चाहिँ साँघुरो बाटो छ, तर रमाइलो बाटो छ। यहाँ सभा तथा बैठक स्थल तत्कालीन समयमा राजा हिलिहाङ र जनताबीच छलफल तथा बैठक स्थल भनिएको छ। यो ढुङ्गा चाहिँ मा चाहिँ बसेर यहाँ चाहिँ सभा बैठक हुन्छ भनिएको छ, यहाँ उल्लेख गरिएको छ यो बैठक स्थल। त्यस्तै अगाडि चाहिँ यहाँ रुख बिरुवाहरू चाहिँ रहेको छ। यो रुख बिरुवादेखि उतापट्टि एउटा रातो देखिराख्नु भएको छ, त्यही नै हो दरबार। दरबार चाहिँ पुरानो दरबार चाहिँ यो होइन, यसलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ नयाँ संरचनामा दरबार बनाइएको छ। पेगोडा शैलीमा चाहिँ बनिएको यो दरबार भवनलाई नजिकबाट देखाउन गइरहेको छु। अब राजसभा गर्ने ठाउँ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ बोर्डमा। राजसभा, यहाँ चाहिँ राजाका मन्त्रीहरू लगायत चाहिँ राजसभा हुने ठाउँ। यो हो दरबार। आहा, कति सुन्दर छ, भव्य छ, निकै ठुलो लगानीमा बनेको छ। यो लिम्बू समुदायसँग आधारित रहेका यहाँका चाहिँ पूर्वाधारहरू पनि देखिन्छ। पेगोडा शैलीको यो भर्खर निर्माण गरिएको हो। यसको चाहिँ कति लागतमा निर्माण भयो भन्ने कुराको अहिले हामीले आधिकारिक यसको चाहिँ जानकारी दिने व्यक्तिहरू चाहिँ यहाँ हुनुहुन्न। तथापि पनि हामीले यहाँको संरचना, यहाँको चाहिँ भौगोलिक अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यो चाहिँ औपचारिक रूपमा चाहिँ यसको उद्घाटन भन्ने भएको छैन। दरबार क्षेत्र चाहिँ निकै रमणीय ठाउँमा छ। यो चाहिँ दरबारबाट सिधै यतापट्टिको भूभागहरू चाहिँ यसरी देखिन्छ। चाहिँ पारिपट्टिको चाहिँ डाँडा चाहिँ यो पाचथरका यो विभिन्न चाहिँ पालिकाहरूका डाँडाहरू, तमोर नदी पनि तल देखिन्छ। पहिले चाहिँ तत्कालीन चाहिँ राजाहरू, तत्कालीन लिम्बुवान राज्यका राजा, अन्तिम राजा हिलिहाङको चाहिँ यस दरबार क्षेत्र चाहिँ एउटा भौगोलिक रूपमा वातावरणीय रूपले पनि निकै सुन्दर र आकर्षण ठाउँमा रहेको हामीले पायौँ। यस पश्चात अब तपाईँहरूलाई चाहिँ सङ्ग्रहालय यदि खुल्ला छ भने सङ्ग्रहालयको के छ चाहिँ त्यहाँ चाहिँ ऐतिहासिकता, पुरातात्विक चिजहरू के के छन् भन्ने कुरा पनि देखाउनेछौँ। यस दरबार क्षेत्रमा चाहिँ अहिले घुम्न आउने, अवलोकन गर्न आउनेहरूको सङ्ख्या पनि बढिरहेको छ। हजुरहरू कहाँबाट आउनुभयो?
हाम्रो यही
ए मन्दिरबाट। अनि हजुरहरू पहिलेदेखि नै यहीँ हो?
हो।
अनि पहिले यो नयाँ भवन बन्नुभन्दा अगाडि चाहिँ यहाँ कस्तो अवस्था थियो दरबारको?
जङ्गल थियो यहाँ, उयो देवस्थल छ होइन, ऊ त्यहाँ जानुभएको छैन?
उता देवस्थल छ।
त्यहाँ राजाको घर अरे, त्यहाँ राजाको घर छ, यस्तो उयो मात्रै सिमाना मात्रै, निशाना मात्रै।
ए भनेपछि पहिले तपाईँहरूले यहीँ खेलेको हुर्केको घाँस दाउरा गरेको ठाउँ
यहीँ हामी त यहीँ हो, यहीँ तलतिरदेखि आएको।
यो कहिलेदेखि बन्न थालेको? यो कति साल?
कति साल भयो त्यो चाहिँ थाहा भएन। हामी आउनु त आइबस्छौँ यहाँ, यो सालदेखि भनेर थाहा चाहिँ भएन।
ए भनेपछि यो लगभग चार
2-3 वर्ष, 4 वर्ष 5 वर्ष भयो।
ए बनाउन थालेको।
योभन्दा ऊ त्यो परपल्लो पहिला बनाएको।
ए सङ्ग्रहालय।
हजुर, सङ्ग्रहालय।
ए हजुरको शुभ नाम?
मेरो त कविता लिम्बू।
कविता लिम्बू।
अब यहाँ यतापट्टि चाहिँ यो भवनदेखि उतापट्टि त्यो जङ्गल क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ देवस्थल छ भन्ने कुरा चाहिँ यहाँका स्थानीयले जानकारी गराउनु भएको छ। अब त्यो देवस्थल कस्तो रहेछ तपाईँहरूलाई देखाउन गइरहेको छु। क्षेत्रमा रहेको मेची राजमार्गबाट 2-2.5 किलोमिटर मात्र दूरी रहेको यस ठाउँमा चाहिँ एकचोटि आएर अवलोकन पनि गर्नुहोस्, निकै राम्रो छ। देवस्थलको नजिकै म पुग्न आँटेँ। ओहो, यहाँ निकै पुराना कुराहरू देख्न पाइने रहेछ। यहाँ चाहिँ पहिले चाहिँ किराँतको चाहिँ राज्यको चाहिँ नक्सा होला। यहाँ यो विभिन्न कुराहरू लेखिएको छ। ए ताप्लेजुङ, यो विभिन्न जिल्लाहरू कुन कुन पर्दो रहेछन् यतातिर भनेर चाहिँ यो ढुङ्गामा यसरी चाहिँ लेखिएको छ। यो देवस्थल। अब यहाँबाट तपाईँलाई अझै अगाडि देखाउँदैछु। यहाँ पनि विभिन्न ऐतिहासिक कुराहरू छ। यहाँ चाहिँ इतिहास पुरुष राजा हिलिहाङ योङहाङको दरबार, नेपालका इतिहासमा नेपाल एकीकरण गर्ने सन्दर्भमा पटक पटक 17औं पटक गोर्खा लिम्बुवान बीच युद्ध भए तापनि एक आपसमा हार जित नभई स्वत अधिकार सहित लिम्बुवानका अन्तिम राजा इतिहास पुरुष हिलिहाङ योङहाङले नै सहजीकरण गरी वर्तमान नेपालको स्वरूप बन्न सफल भएको थियो भनेर चाहिँ यहाँ जानकारी गराइएको छ। अझै अब तपाईँलाई अगाडि देखाउँछु। यो खास दरबार क्षेत्र चाहिँ यो रहेछ। अघि देखाएको भवन चाहिँ यसैको छेउमा चाहिँ फेरि नयाँ निर्माण गरिएको संरचना रहेछ। हिलिहाङे झन्डा गाड्ने ठाउँ आइपुग्न आँट्यौँ। त्यसै गरी महारानी शक्तिपीठ युमा सम्पाङ याङतुक्ना हिम ऐतिहासिक हिलिहाङ दरबारको रक्षा युद्धमा विजयका लागि यही मन्दिरमा पूजाआजा गरी युमा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ भनेर लेखिएको छ। यो मन्दिरमा चाहिँ युद्ध गर्नुभन्दा अगाडि अथवा युद्ध सकिसकेपछि चाहिँ यो मन्दिरमा चाहिँ पूजाआजा गरेर शक्ति आर्जन गर्ने कुरा चाहिँ यहाँ जानकारी भएको छ। यस पीठ वरिपरि चाहिँ यसरी बनाइएको छ। यो ढुङ्गाको पर्खाल बनाइएको छ। पुरानो पर्खाल हिलिहाङकालीन दरबारको वरिपरि लगाइएका पर्खालका भग्नावशेष। यहाँ चाहिँ देवी स्थापना गरिएको छ। यहाँ चाहिँ यो पुरानो तत्कालीन अवस्थामा चाहिँ निर्माण गरिएका चाहिँ पर्खालको भग्नावशेष यहाँ छन्। अब अझ तपाईहरुलाई थोरै तलतिर बाटो अलिकति यहाँ अप्ठ्यारो छ। यो पर्खालको क्षेत्र चाहिँ म देखाउँदैछु। यहाँ आउँदा निकै एउटा चाहिँ फरक खालको अनुभूति हामीले गरिरहेका छौँ। यो पुरानो एउटा ऐतिहासिक यो चाहिँ दरबार क्षेत्र, यो सबैका लागि एउटा अनुसन्धानको केन्द्र पनि हो। तत्कालीन अवस्थामा गरेको राजाहरूले गरेको सामर्थ्य शक्ति, यो पुराना इँटाहरू चाहिँ यहाँ यसरी राखिएको छ। पर्खाल यस्तो छ, पर्खाल कति अझै भग्नावशेष भएर यसरी भत्किएर पनि यसरी झरेको अवस्था छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया यस्ता भिडियोहरू हेरेर तपाईहरुले पनि केही कुराहरू जानकारी प्राप्त गर्नुहुन्छ। हामी धेरै मेहनत र धेरै समय खर्चिएर आएर यस्ता सामग्रीहरू तपाईँलाई पस्किने गर्दछौँ। तपाईँहरूले पनि हामीलाई कमेन्ट मार्फत चाहिँ कस्तो लाग्यो भन्ने कुराको आफ्नो अनुभूतिहरू व्यक्त गर्नुहोस् र यस्ता पुरातात्विक, यस्ता ऐतिहासिक थलोको प्रचार प्रसार गर्न जरुरी छ र यसलाई यो भिडियोलाई सेयर गरेर प्रचार प्रसारमा पनि सहयोग पुर्याइदिन हामी आग्रह गर्दछौँ, किनकि हामी सबैको सहयोग, हामी सबैको प्रयासले मात्र हाम्रा यस्ता ऐतिहासिक थलोहरूको प्रचार प्रसार विस्तार हुँदै जान्छ। यी ठाउँहरू चाहिँ हाम्रा साझा थलो हुन्। यहाँ कसको राजा, कुन जातिको राजा भन्ने कुरा होइन। यो तत्कालीन अवस्थामा चाहिँ जसरी राज्य चाहिँ थिए ती राज्यहरू चाहिँ एकीकरण हुँदै हुँदै अहिले सिङ्गो नेपाल बनेको छ। यदि यी राज्यहरू चाहिँ एकीकरण नभइदिएका थिए भने, आफ्नै चाहिँ तरिकाले चलिरहेका थिए भने अहिले हामी एउटा नेपालमा सानो देशमा पनि धेरै राज्यमा हामी टुक्रिएर रहनुपर्ने अवस्था रहन्थ्यो। यी सबै राजाहरू तपाईँको चाहिँ लिम्बुवान, खुम्बुवान, मगरात लगायतका विभिन्न चाहिँ त्यतिखेरका चाहिँ शक्तिशाली राज्यहरू थिए, राजाहरू थिए। ती राजाहरूले एकीकरण गरेर सिङ्गो नेपाल बन्नुपर्छ भन्ने सोचलाई विकास गरेर एकीकरण गरेका कारणले आज हामी सिङ्गो नेपालका साझा जात जाति एउटै फुलका माला जस्तो भएर हामी बसेका छौँ। एक आपसमा यी हाम्रा सम्पदाहरूलाई हामी सबैले संरक्षण र प्रवर्धन गर्न जरुरी छ। गोर्खाली राजा बडा महाराज पृथ्वीनारायण शाह र लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङ बीच विक्रमसम्म 2031मा भएको ऐतिहासिक सम्झौता अहिलेको विशाल नेपालको नक्सा कोर्नमा निर्णायक भएको इतिहासविदहरूले बताएका छन्। करिब 17 पटकसम्म युद्ध भए पनि दुवै पक्षबाट निर्णायक जितहार ननिस्किएपछि भएको उक्त सम्झौताले गोर्खाली राज्य र लिम्बुवान बीच सहअस्तित्व, कूटनीति र संयुक्त सुरक्षा संयन्त्रको आधार तयार पारेको मानिन्छ। सम्झौता अनुसार लिम्बुवानले स्थानीय स्वायत्तता कायम राख्ने, गोर्खाली राजालाई केन्द्रीय सत्ता स्वीकार गर्ने र तिब्बत तथा सिक्किमबाट हुन सक्ने बाह्य आक्रमण रोक्न दुवै पक्षले संयुक्त सैन्य दल खडा गर्ने प्रावधान रहेको ऐतिहासिक अभिलेखमा उल्लेख छ। इतिहासकारहरूका अनुसार हिलिहाङले उदारता र सहजीकरण देखाएका कारणले नै गोर्खाली एकीकरण अभियानले व्यापकता पाएको हो। इतिहासविदहरू भन्छन्, लिम्बुवान जस्तै राज्य जहाँ सैन्य हस्तक्षेपबाट निर्णायक जित सम्भव भएन, त्यहाँ हिलिहाङ पृथ्वीनारायण सम्झौता नै एकमात्र राज्य एकीकरणको मार्ग भइदियो। गोर्खाली लिम्बुवान सम्झौता लालमोहर आज पनि ब्रिटिस लाइब्रेरीमा सुरक्षित रहेको छ। यसको विस्तृत विवरण प्राध्यापक डाक्टर नारायण प्रसाद सङ्ग्रौलाको पल्लो किराँत किपट व्यवस्था र हर्कबहादुर योङहाङको पुस्तकमा उल्लेख छ। पाचथरको हिलिहाङ गाउँपालिकामा अवस्थित राजा हिलिहाङको ऐतिहासिक दरबार क्षेत्रलाई राज्यले पछिल्लो समय केही प्राथमिकता दिन थालेको स्थानीयवासी बताउँछन्। गोर्खा दरबार जस्तै अन्य ऐतिहासिक स्थलको संरक्षणलाई पनि समान रूपमा अघि बढाउनु पर्ने उनीहरूको माग छ। हिलिहाङ फाउन्डेसनका पदाधिकारीका अनुसार इतिहास, कला, सभ्यता र सम्पदा जोगाउन सके मात्रै राष्ट्रको पहिचान सुरक्षित रहन्छ। सम्पदा जीवित रहे देश जीवित रहन्छ, फाउन्डेसनले जारी गरेको भनाइमा उल्लेख छ। सहअस्तित्वकै आधारमा अनेकतामा एकताको राष्ट्र परिकल्पना पृथ्वीनारायण शाह र हिलिहाङ बीचको सम्झौता आजको बहुधार्मिक, बहुजातीय, बहुभाषिक नेपाललाई एक सूत्रमा बाँध्ने प्रारम्भिक कडीको रूपमा व्याख्या गरिन्छ। विशेषज्ञहरूको भनाइमा भौगोलिक रूपमा हिमालदेखि तराईसम्म फैलिएको विविधतायुक्त नेपालको मूल आधार यही सहअस्तित्व हो।
इतिहासकारहरू भन्छन्, सयौं टुक्रे राज्यहरूलाई एकीकृत गर्ने पृथ्वीनारायण शाहको अभियानमा हिलिहाङले देखाएको दूरदर्शिता इतिहासको मेरुदण्ड हो। न्यायपूर्ण इतिहासले मात्र शान्ति, सहिष्णुता र दीर्घकालीन एकता सुनिश्चित गर्छ।